आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओ जसले नेपालका 25वटा जिल्लाका लागि 35 जना भन्दा बढी कर्मचारी मागेको छ, हामी यो भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। र यो कुन अर्गनाइजेसन हो, कुन कुन जिल्लाको लागि कर्मचारी मागिएको हो, यसमा हामीले कहिलेसम्म अप्लाई गर्नुपर्छ, कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। र सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन एप्लाई फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। एनसेप नेपाल भनेको नेपालको एउटा टप लेभलको अर्गनाइजेसन हो जसले बायोडाइभर्सिटी, कन्जर्भेसन, लाइभलीहुड लगायतका सेक्टरहरूमा लामो समयदेखि काम गर्दै आइरहेको छ र अहिले पनि काम गर्छ। र अहिले यो एनसेप नेपाल त्यसपछि युके गभर्मेन्ट र को एउटा पार्टनरसिपमा चाहिँ एउटा प्रोजेक्ट सञ्चालन हुँदैछ, त्यसका निम्ति कर्मचारी चाहिएको छ। हिमालयन भन्ने प्रोजेक्ट हो र यसले केही कर्मचारीहरू मागेको छ क्लस्टर वाइज। जस्तो क्लस्टर वानमा कुन कुन जिल्लाहरू पर्छन् त भन्दा दार्चुला, बझाङ र बाजुरा यो क्लस्टर वान अन्तर्गतका जिल्लाहरूमा कर्मचारी चाहिएको छ। त्यसगरी क्लस्टर 2 भनेको हुम्ला, मुगु, जुम्ला, कालीकोट, जाजरकोट, डोल्पा, रुकुम वेस्ट पर्यो। यसै गरी क्लस्टर 3 मा रुकुम इस्ट, रोल्पा, म्याग्दी, मुस्ताङ, मनाङ, कास्की, लमजुङ र गोर्खा। यसै गरी क्लस्टर 4 मा चाहिँ धादिङ, रसुवा, सिन्धुपाल्चोक, दोलखा र रामेछाप र क्लस्टर 5 अन्तर्गत सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर यी जिल्लाहरूमा कर्मचारी चाहिएको छ। र पहिलो भनेको क्लस्टर कोअर्डिनेटर 5 जना चाहिएको छ, 50 देखि 80 दिनको लागि हो यो सर्ट टर्मको प्रोजेक्ट रहेछ यो चाहिँ। र यो अब क्लस्टर कोअर्डिनेटरले क्लस्टर वाइज जुन रिसर्चको काम हुन्छ त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ, मजासँग यो स्टडी गर्न सक्नुहुन्छ होइन। अलिकति लामो छ यसको जेडी चाहिँ, तर यहाँले राम्रोसँग अध्ययन गर्नुहोला। र यसमा अप्लाई गर्नलाई कस्तो खालको क्वालिफिकेसन चाहिन्छ त भन्दा masters degree in forestry, botany, environmental साइन्समा मास्टर गरेको र यो लिडिङ रिसोर्सहरूमा इन्भेन्टरी, हिमालयन त्यसको कन्टेक्स्टहरूमा चाहिँ पहिला काम गरेको हुनुपर्छ भनेको छ। अर्को भनेको इन्भेन्टरी क्र्यू लिडर 15 जना, 20 देखि 40 दिनको लागि हो यो। र यो इन्भेन्टरी लिडर क्र्यूको लागि क्वालिफिकेसन भनेको bachelor's degree in forestry, botany, environmental science अथवा रिलेभेन्ट फिल्डमा चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्छ, फिल्ड लेभलमा काम गरेको अनुभव हुनुपर्छ भनेको छ। यसै गरी अर्को भनेको रिसर्च असिस्टेन्ट चाहिएको छ 15 जना, 20 देखि 40 दिनकै लागि हो, यो पनि सर्ट टर्मको लागि हो। रिसर्च असिस्टेन्टमा अप्लाई गर्नलाई पनि bachelor's degree in forestry, botany, environmental science relevant फिल्डमा चाहिँ नि ब्याचलर्स गरेको, कम्तीमा फिल्ड लेभलमा डाटाहरूको कलेक्सन गरेको, हिमालयनका कन्टेक्स्टहरूमा हिमालयन जुन भनौँ न त्यो ठाउँमा चाहिँ काम गरेको नलेज स्किल्स हुनुपर्छ भनिएको छ। र यसमा हामीले अप्लाई गर्ने भनेको 20 जुलाई है, यहाँ लिन सक्नुहुन्छ 20 जुलाईको खाली समयभित्र हामीले अप्लाई गर्न सक्नुपर्ने हुन्छ। अप्लाई गर्नको लागि qualified candidate meet the above requirement may apply by sending their latest curriculum vitae along with two reference and cover letter होइन। यो कभर लेटर र तपाईँको करिकुलम भिटा सिभी बनाएर jobs@nsap.org.np फेरि गर्ने jobs jobs@ansabnsap.org.np मा हजुरहरूले जुलाई 20 सम्म पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।